ॐ श्री कुलदेवतायै नमः। ॐ श्री कुलदेवतायै नमः। ॐ श्री कुलदेवतायै नमः। ॐ श्री कुलदेवतायै नमः।
जलमा राखे हो।
जलमा हो नि, शुद्ध हुन्न, शुद्ध हुन्न।
पात्र तामा
गर्दाखेरि जल्लारीमा।
अनि सुन्नु न, यहाँ यी लाभा कति बेला हो?
पछि हो बाबु।
यहाँ त चलाउने।
पैसा पनि छ,
यताको चलाइदिने यता।
सुपारी पनि छ।
यता त अब हवन मन्त्र।
माथि त्यहाँबाट माथि चढ्नु भएन, तल त हुन्छ।
अब तर्पण सुरु गर।
तर्पण सुरु गर।
यहाँ काम ठान्नु पर्यो। प्रसादी बनिसक्यो अब।
अनि
ल यार, हेरेको हेरेको गऱ्यो यार, ल।
धेरै चलाउने होइन कि भोलि।
विष्णु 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 श्रीमद् विष्णु राज्ञा प्रवर्तमान सकल सिद्धिकारिण ब्रह्मज्योति परार्धे शीर्षद्वाराकल्पे वायु सप्तमन्तरे अष्टाविंशतियुगे कलियुगे कलि प्रथम चरणे भरतखण्डे पुण्ययुगे आर्यवर्त नेपाल देशे पशुपति क्षेत्रे पश्चिमाञ्चल के धौलागिरी।
गण्डकी प्रदेश।
गण्डकी प्रदेश।
धौलागिरी अञ्चल, गण्डकी प्रदेश, कुष्म नपम, वडा नम्बर 10, बाख्रेपानी, यो आवास।
पुण्य भवौ षष्ठी संवत्सराणां मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्यनारायण दक्षिणायने हेमन्त ऋतौ मार्गमासे मार्ग शुक्ल पक्षे।
तिमी भगवती हौ काली श्री शिव ज्योतिषी अनि शिवा चण्डी र धुमावती सीता भरतरणी र समुद्रिणी तारा गिरा पार्वती गङ्गा भर त्रिपुरारी देवी बगला मातङ्गी राधेश्वरी।
पैसा समात, पैसा समात। यता यता यता।
मैले देखेको छैन है।
हजुरहरू नै हो। त्यसो भएको हुनाले
राख तिमीले, राख, खोल्ने राख है।
माया मान्नु।
यता यता पछाडि आउनु।
हाम्रो सम्पत्ति बढो भन्ने जान्नु।
पछि त।
होइन, टिको लगाइसक्यो, सीता छ।
अरूलाई पनि सुरु गर्यो भने
ल
ल तिमीहरू अरू टिको लगाएको झर, टिको लगाएको झर त।
दक्षिणा।
एउटा यहाँ छ, एउटा यहाँ भित्र, एउटा यहाँ सीता।
कहिले आउँछ अलिकति? केटीलाई मात्रै हो, केटीलाई मात्रै भयो अहिले।
पैसा भयो, पैसा भयो। ल यता सीतालाई भन।
काइनमा चाहिँ
कन्या नै है।
काइनमा चाहिँ बाँकी छ कि?
ल ल ल ल ल पाएँ पाएँ।
भन।
ल टिका लगाइदिनु। त्यहाँ बस त अब टिका। थलथल मात
राज्यम पितर श्राद्ध तर्पित कुलदेवताका पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान भव। कोही फुलपत्रहरू। आयु प्रजम धनम विद्या स्वर्ग मुसम सुखानि च प्रयच्छतु तथा राज्यम पितर पितृका आशीर्वादले ऐश्वर्यवान बलवान ज्ञानवान।
गुरु ए राजु मिल्दैन, मिल्छ होला, मिल्छ होला।
यो यहाँ राखौँ बाबु।
हो, यहाँ मिल्छ।
ल बाबु है।
ल
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान। सबैभन्दा ठुलो ज्ञान न छ बाबु, ज्ञान भएपछि सबै पुग्यो। आयु प्रथम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान आयुष्मान भव। लो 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 निधार। आयु प्रथम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान भाग्यवान आयुष्मान भव। आयु प्रथम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर पितृका आशीर्वादले बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान विद्यावान। ओम ल यहाँ राख, यहाँ राख, यहाँ राख। यहाँ बेसार अलिक पहेँला भएन न किन होला?
अलिकति भयो नि।
सबै भोकाएका छन्, सबैलाई खानै हतार छ।
खानै हतार छ।
आयु प्रथम धनम विद्या राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान भाग्यवान। आयु प्रथम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान
यता लागेको तल झरम त पहिला।
आयुष्मान भव।
ए बाबु पहाइ
आयु प्रथम धनम
यिनीहरूलाई
आरोग्यवान
सरी यार। ए घुचडियो कि।
ज्ञानवान भव।
लगाइदिनु त दाइ मलाई।
ज्ञान रहेछ, ज्ञान भयो भने सबै पुग्न त यहाँ हो है। जसले दिएको पनि हजुर के भन्नु?
टिका लैजान हुन्छ कि नै?
यो त मभन्दा पहिलाकासँग सोध्न पर्यो, मिल्दैन कि बा?
केही पनि लैँदैन कि?
विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित आयुष्मान बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान
केही लैँदैन यहाँबाट केही पनि जाँदैन। यहाँ जति जान्छ पेटमा जान्छ, त्यति हो। जति जान्छ पेटमा
आयु प्रथम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित कुलदेवता
अलि अगाडि, अलि अगाडि, अलि अगाडि। ल।
आरोग्यवान भव। ल ल ल ल। आयु प्रथम धनम विद्या स्वर्ग
ल, पालै पालो आउँछ, नाच्यो, नाच्यो, नाच्यो।
राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान भाग्यवान। हाम्रो सापथरको वंश यस्तो छ, गरेरै खाने वंश छ, हात थाप्ने वंश छैन। कुरा बुझ।
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान भाग्यवान।
एउटा मन्त्र तिनजनालाई पुर्याउन त बुवा।
यता यता ल यहाँ पैसा त्यहाँ।
ए रहेछ
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान भाग्यवान आरोग्यवान।
त्यहाँ टप्पै
मैले जानेको यही हो बाबु, हैन?
ल पक्कै यी दुईटा भाइहरूलाई गरौँ त है, यी दुईटा सानसानो भाइहरू
ज्ञान भएर आरोग्य भएपछि आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुख हात नटेकन बा, यो हातहरू यसरी थाप्ने हो। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान भाग्यवान आयुष्मान
खै कहाँ हो?
छ बुवाको हात रहेछ।
भव। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आरोग्यवान ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान यो लाउ बा
दिदीलाई आफूले लगाएन, अरूलाई चाहिँ भ्याइ भ्याइ दिइरहेको छ कि ठाउँ।
ए होइन, ए अँ त नि यहाँ यो भाइ जाला भनेर
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित भद्रमस्तु श्रीम चास्तु महालक्ष्मी प्रसिद्ध रक्षाहम दुःखा देव आशिष सन्तु सर्वदा।
ल बाबु निस्कि निस्कि।
पढ्नु पर्यो तिमीहरूले बेसन ज्ञानी भएर।
हो
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित
ल बाबु निस्क निस्क।
मलाई।
पितृका आशीर्वादले ऐश्वर्यवान बलवान तेजवान ज्ञानवान। दाहिनेपट्टि लाउने हो फुल, यो कुरा पनि बुझ बाबु हो।
हो
ल ल होइन, आत्मीय दर्शन ठुलो हुन्छ, मलाई यसो गरे हुन्छ, बाबुलाई पर्दैन पर्दैन बाबु।
समात्नु समात्नु, उ त्यहाँबाट उ त्यहाँबाट
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले कुलदेवताका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान आरोग्य। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान भव, आरोग्यवान भव, ऐश्वर्यवान भव, बलवान भव, तेजवान भव।
दिदी तपाईँको।
यो लाउ बा, त्यहाँ राख। आयुष्मान भव। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित कुलदेवताका आशीर्वादले पितृका आशीर्वादले आरोग्यवान भव, ऐश्वर्यवान भव, ज्ञानवान भव। बाबा यो कपाल हटाउन मेरो नाति। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले बाबुलाई पढ्न आओस्, ज्ञानवान ऐश्वर्यवान है।
भन्नु लागेर चाहिँ मैले फेरि कसरी गाली गर्न लाग्थेँ कि
ए यी कन्याकुमारीलाई टिकै पुग्यो रहेछ, हेर त यता। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान आरोग्यवान ऐश्वर्य।
भयो अङ्कल।
फुलपत्र कहाँ छन् बाबु? ल्याम यसलाई अड्याम बाबु। होइन, आयुष्मान भव बाबु। अब म सबैलाई तकलिफ हुन्छ, यो आत्मीय श्रद्धा ठुलो रहेछ।
यसलाई पनि लगाइदिउँ,
आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पित पितृका आशीर्वादले आयुष्मान बलवान तेजवान ज्ञानवान ऐश्वर्यवान भाग्यवान आरोग्यवान।
मैले पठाइदिन्छु त्यति। यहाँ दुईजना आउँदैछ।
है बाबु, यो फुल लाउ बा।
यसलाई लगाइदिनुहोस् त।
ल अनि यिनलाई कन्याकुमारी हुने बाबु, ल त पैसा ल्याउ त। आयु प्रजम धनम विद्या स्वर्ग मोक्षम सुखा।
टेक मी।
ए जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा।
साथीहरू के अरे बुवाहरू पनि हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ, पुजारीहरू हुनुहुन्छ। यो पूजा व्यवस्थापन समितिका सबै सरहरू, दाजुहरू, दाजुहरू नै भन्नु पर्यो, दाजुहरू, भतिजाहरू, भाइहरू सबै हामी सँगै छौँ। अब यस्तो किसिमको तयारी यसपटक गरियो। अब के भयो त यसपटक भन्ने बारेमा थोरै मलाई भन्न मन लागेको हो। के भयो त, हामी कति मान्छे आयौँ त यहाँ, होइन, कति कति परिवारले चाहिँ दर्ता गरियो त आज, यो सबै कुरा चाहिँ सारमा मलाई भन्दाखेरि हजुरहरूलाई पनि ए हामी यति भएछौँ भन्ने कुरा होला भनेर मैले अनुरोध गरेको हो। टोटलमा मात्रै। खास गरी चाहिँ हामीले आज यो यसमा 51 परिवारले दर्ता गऱ्यौँ, आएका र पठाएका, आएका र पठाएका। यहीँ उपस्थित भएका परिवार सङ्ख्या चाहिँ हामी 37 भएछौँ।
मध्येबाट हामी कतिजना यहाँ आएछौँ त भन्दाखेरि पछि एक दुईजना थपिएको जस्तो लाग्यो। मैले यहाँ गनेरै हेर्दाखेरि चाहिँ नि 69 जना चाहिँ हामी उपस्थित रहेछौँ। 69 जना। हामीले हिजो 60-70को हिसाब गरेका थियौँ होइन, त्यति जतिलाई खर्च खाना पकाउनुपर्छ भनेर कस्तो टक्क मिलेछ, त्यति उपस्थित भएछौँ। यो उपस्थितिको लागि टाढा टाढाबाट आउनुभएका हाम्रा दाजुभाइहरूलाई सबैलाई चाहिँ हाम्रो आदर सम्मान, माया ममता सबै चिज सँगै छ। अब त्यो बाहेक चाहिँ नि हामीले यहाँ पूजाको लागि अनुरोध गऱ्यौँ, यहाँले सहयोग गरिदिनुपर्छ, पूजाको लागि चाहिने खर्च गरिदिनुपर्छ भनेर चाहिँ हामीले अनुरोध गरेको थियौँ। त्यो गरेको मध्ये चाहिँ नि हाम्रो यहाँ 22,670 रुपियाँ उठ्यो यहाँ रजिस्टर भएको। त्यहाँ पूजामा कन्यालाई दिएको दुई चार पैसा बाँकी भए यहाँ जोडिन सक्छ, बाहेक त्यहाँ पूजामा राखेको बाहेक जोडिन सक्छ। अहिले हामीले चाहिँ यो के अरे उठेको 22,670 रुपियाँ मध्ये हामीले 7,670 खर्च गऱ्यौँ र हामीसँग 15,000 रुपियाँ हामीले हाम्रो कोषाध्यक्ष सन्तोष पौडेल, ऊ पैसा पनि देखायो उता, ऊ उनलाई चाहिँ बैङ्कमा राखिदिनु भनेर भन्यौँ। हामीसँग पहिलेको पैसा कति छ अरे? 63,000मा अहिले 15,000 थपियो है। यो पनि अनुरोध गरेँ यहाँहरूको बिचमा। त्यसपछि त्यो बाहेक अब अरू डिटेल यहीँ सबै यहाँ छ, कस कसले कति दियौँ होइन, कहाँ कहाँ को को बसेका छौँ सबै डिटेलमा यहाँ लेखिएको छ। त्यो बाहेक अर्को रमाइलो चिज भयो आज। त्यो रमाइलो चिज के भयो भन्दा हाम्रो बाबुरन पौडेल सेराका बाबुद्वारा चाहिँ हामीले यहाँ डेप्ची दुईटा ठुल्ठुलो देख्नुभयो हजुरहरूले, फलामको कराही, ठुलो पनियो, स्टिलका दुईटा डाडु, स्टिलका 30वटा थाल र स्टिलको एउटा ठुलो बाटा।
व्यक्ति पनि चिनाउनु न, व्यक्ति पनि चिनाउनु न।
त्यतिलाई चाहिँ नि ए बाबुराम,
हात ठड्यायो अरे, यहाँ चिन्न पर्यो अरे।
बाबुराम आउ त ल भाइ, आऊ बा।
तालीले सम्मान पनि गरौँ, ताली पनि बजाइदिउँ।
ल ल ल ल ल ल,
पैसा 18,000 बराबरको सामान आयो
चिन्न पर्यो साँचो।
ल एकदम हार्दिक धन्यवाद।
है, 18,000 बराबरको सामान आयो। त्यस्तै गरी अर्का दुईजना पनि छन् फेरि, भरतमणि र विष्णुदेवी पौडेल, बार बर्दियाबाट आउनुभएको, उहाँ बस्ने यहाँका मान्छे। के के दिए त तिनीहरूले? बाटा स्टिलका दुईटा, ताप्के एउटा, गिलास 30वटा, चम्चा 30वटा र जग एउटा। यता अगाडि आउनु पर्यो, यहाँ
जानु न, जानु न।
यहाँ आउनु पर्यो, यहाँ
होइन, हामी सबै देख्ने अरे।
आउनु हुन्छ नि, तपाईँ पहिला आउनु त।
देख्नु पर्यो। ल आउनु तिनजना यहाँ, यहाँ हामी यहाँ।
ल
ल हाम्रो दाजुभाइहरूलाई सहयोग गर्ने सहयोगी हात। अरू धेरैले पनि के चाहिन्छ हामी सहयोग गर्छौँ भन्नुभएको छ, त्यो पनि अनुरोध गरेँ। उहाँहरूलाई चाहिँ एकचोटि फेरि ताली पुगेको छैन त, ताली त आफैलाई हो भनेको। त्यो परिस्थिति आजको रह्यो। अब अलिकति शान्त दाजुलाई यो कुलको बारेमा हाम्रो जे किसिमको सल्लाह भयो, जस्तो तयारी गर्यो संक्षिप्तमा हजुरले कुरा राखिदिनु होला अनुरोध गर्छु।
ल, यहाँहरू सबैलाई अब मैले मान्नुपर्ने पुस्ता लगायत सबै भाइ छोराहरू सबैलाई नमस्कार। अहिले गतमा हामीले के गर्यौँ भन्दाखेरि 3-3 वर्षमा गर्ने भन्यौँ र यो माथि चाहिने पूजा गर्ने बेलामा कता कता के अरे होइन 5 वर्ष बनाउनु पर्छ कि भन्ने कुरा पनि यता कता कुरा आयो। तर यो 3 वर्ष बनाउने पनि हाम्रो साझा सहमतिबाट चाहिने भएको हो, कसैको व्यक्तिगत निर्णय यहाँ लागू हुँदैन, हामी सबैको निर्णय हो। र यसलाई तलमाथि गर्नुपर्छ भने सबैको निर्णय हुनपर्छ भन्ने हिसाबले अहिले मङ्सिरमा हामी यहाँ गर्ने निर्णय गऱ्यौँ, 3 वर्षमा गर्दैछौँ, गऱ्यौँ भनौँ न। अब यसपछि माथि जेठमा हुन्छ। अब त्यसलाई फेरबदलै गर्न पर्ने भएमा जेठमा कुरा गरौँला, किनभने यहाँ गरेपछि माथि अनिवार्य हुन्छ। ताकि त्यसलाई हामी सबैले गरेको निर्णय हो, किन फेरबदल गर्नु पर्यो र भन्ने कुरा भयो भने पनि त्यो साझा निर्णय हो, साझा रूपले चाहिने हामी निर्णय पुगाउँला। र अस्ति हामी नरबहादुर कहाँ रामचन्द्र, म र नरबहादुर 3 जना बस्यौँ र सँगै कमिटीका साथीहरूलाई पनि फोन गऱ्यौँ। फोन गरिसकेपछि के के गर्ने कसो गर्ने भन्ने हिसाबमा गऱ्यौँ। अनि साँच्चीकै यहाँ समस्या के आयो भन्दाखेरि खेतर बुवाले नसकेर उहाँले हस्तान्तरण माझा र साइला बुवालाई गर्नुभयो। उहाँ पनि अहिले यहाँ आएर यो कार्यक्रममा सहभागी भएर काम गर्न नसक्ने भएको कारणले चक्रपाणी चाहिने काका त्यसपछिको उहाँ हो र उहाँलाई चाहिने अनुरोध गरेर उहाँले यो कार्य सम्पन्न गर्नुभयो। र रह्यो कुरा के भन्दाखेरि पूजापाठको हिसाबमा सधैँ रामकृष्ण दाईले गर्ने, उहाँ चाहिने नभएको अवस्था, अनि सँगै ठुला र अग्निधर सालदाईले गर्ने व्यवस्था थियो र उहाँहरू दुवै नभएको अवस्था भएको कारणले अर्को त्यो विषयमा जानकारी भएको चाहिने हाम्रो दाजुभाइभित्र यहाँ भएन र हामीले हाम्रो चाहिँ नयाँ घर मालदाजीलाई फोन गरेर हजुर आइदिन पर्यो भनेर, नयाँ र मालदाजी भनेको सायद सबैले चिन्दैन होला, अलि यता आउनुभयो भने चिन्ने मौका हुन्छ
अघिल्तिर आइदिनु पर्यो।
अगाडि आइदिनु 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 दाइ।
होइन। उहाँ बर्दियाबाट आउनुभएको, ताकि उहाँको यही सामेल हुने परिस्थिति हुन त हुँदैन त, तर हामीले अनुरोध गरेर प्रतिनिधि पठाउनु त होला, तर हामीले अनुरोध गरिसकेपछि स्वयं उहाँ उपस्थित हुनुभयो होइन।
ठन्डी मौसम हुनाले कमै सम्भावना थियो।
यो हिसाबले अब हामी चल्दैछौँ र अहिले विगतको धेरै वर्ष अगाडिदेखिबाट अहिले रामचन्द्र भाइले जुन चाहिँ भन्ने कुरो भयो, यो सङ्ख्यामा हामी लामो अवस्था भयो मैले पाएको थिइनँ। यो अहिले राम्रै चाहिने उपस्थिति हो।
राम्रो उपस्थिति
बर्दियाबाट दाजुभाइ आउनुभयो, भैरवाबाट आउनुभयो होइन, गुल्मीबाट आउनुभयो, रूपन्देहीबाट आउनुभयो, सबै ठाउँबाट आउँदाखेरि अहिले करिब करिब यहाँ उपस्थिति सबभन्दा राम्रो देखियो। अहिले कम सङ्ख्यामा नआएको अवस्था भनेको पोखराबाट पनि आउनुभयो, चितवनबाट नआएको अवस्था देखियो होइन।
एउटा आए।
एकजना दाइ हुनुभयो होला है, चिन्ने त पऱ्यो रहन्छ होला, दाइ हुनुहुन्छ होला, ठिक हो।
होइन, ज्वर पऱ्यो हजुर नै चितवनकै हो।
मलाई अहिले भनिहाल्न परेन, सधैँ यहीँ छु।
परेन परेन।
त्यसो भएको हुनाले पनि यो करिब करिब हामी दाजुभाइ बाहिर भेट हुँदा पनि पुस्ता अन्तर भइसकेपछि नातो के हो, अनि काका भन्ने हो कि हजुरबा भन्ने हो कि, यो पनि कतिपय चाहिँ मामलामा हामी जानकार हुनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीले बुवाहरूलाई मान्दै गऱ्यौँ, त्यसपछि हाम्रो पुस्ता भयो, हाम्रो पुस्तापछि अब हाम्रा दाजु र भाइहरू भए, अब त छोरा र नातिको पुस्तामा गइसक्यो होइन। यो हिसाबले पनि हाम्रो वृद्धिक्रम यही मात्र चाहिने अवस्था छैन। अहिले करिब करिब मैले यहाँ गन्दाखेरि 16 कुरियाभन्दा पुग्दैन होला। अहिले बाहिर धेरै बस्ती बसाइँ सराइँ गरेर जाने अवस्था दाजुभाइको रह्यो। तथापि यो उपस्थितिले हामी यो कुलमा साँच्चै भन्ने हो भने अरू धेरै कुरा छोडेर कुल भनेर मान्छे जहाँबाट झापाबाट आउने गर्छ विभिन्न ठाउँमा, पूर्व झापा पश्चिम महाकालीसम्म गएको रहेछ भने पनि अरू दाजुभाइ अब अरू अरूका पनि त छन् नि, त्यो हिसाबले उपस्थित हुन्छ। र अत्यन्त हामी खुसी हुने अवस्था पनि के भयो भने हामी अत्यधिक मात्रामा हामी यहाँ जुटेका छौँ र यो जुटाइलाई सबैलाई धन्यवाद र नमस्कार गर्दै म आफ्नो भनाइ टुङ्ग्याएँ र सँगै रामचन्द्र भाइले भन्नुहुन्छ केही।
धन्यवाद भनौँ न कोही हामीले होइन। ल दुई तिनवटा सानसानो कुरा मात्रै। एउटा भाइ एकैछिन बा, एक मिनट मलाई देऊ, एक मिनट देऊ बा, एक मिनट देऊ।
एक मिनट।
एक मिनट भनेको के हो भने अर्को राम्रो कुरा पनि यहाँ चलिरहेछ। त्यो राम्रो कुरा के भन्दाखेरि यो थानलाई व्यवस्थित गर्ने कुरा चलिरहेछ। शारदा बहिनीले पाल्पादेखि धेरैचोटि फोन गर्छन्, हाम्रो अर्जुन बाबु यहीँ छन्, उनीहरू धेरै कुरा गर्छन्, यहाँ अरू भाइहरू पनि यहीँ हुनुहुन्छ। त उता रजवारमा बसेका सबै दाजुभाइहरूले लौ न यसलाई व्यवस्थित गर्नु पर्यो, हामीले के सहयोग गरौँ भन्नुभएको छ। यो घरका केही सामानहरू लगेर त्यहाँ बनाउन सकिने अथवा त्यसलाई चाहिने स्रोत साधन पनि केही चाहिन्छ भने, त्यो जमिन पनि केही चाहिन्छ भने हामी सहयोग गर्छौँ भन्नुभएको छ। मलाई के भन्न मन लाग्छ भने अब यो हिउँदमा काम गर्न एउटा सानो समिति जस्तो बनाऊँ कि दाजी, कसो गरौँ?
यो कुरा गर्ने कि यही हाम्रा समितिले काम गरौँला?
होइन, अहिले अब त्यो व्यवस्थापन पछि गरौँला, बैठक बसौँला अनि निर्णय गरौँला, फोनबाट सबैलाई सम्पर्क गरौँला।
तर एउटा जानकारी हजुरहरू सबैलाई, उहाँहरूको एउटा चाहिँ मनोभावले यो राम्रो प्रयोग होस् भनेर चाहिँ नि यसलाई राम्रो बनाउनुको लागि हामी सहयोग गर्छौँ, हाम्रो चिज भएको दिन्छौँ भन्नुभएको छ। त्यो जानकारीका लागि राखेँ मैले कुरा। अब उहाँहरूसँग सरसल्लाह गरेर हामीले यसो कसरी काम गर्न सकिन्छ हामी गर्दै जान्छौँ, हाम्रो समिति पनि छ, अनि त्यही निर्णय गरेर गरौँला। यति जानकारी राख्ने अनुरोध गरेँ। दोस्रो कुरा, मलाई चाहिँ नि हाम्रो सोमनाथ दाजीले यहाँ पूजा गर्ने बेलामा केही परिस्थिति परेछ, त्यो परिस्थिति पृथ्वी राम्रो बनाउनु र हाम्रो स्वास्थ्य राम्रो बनाउने परिस्थिति हो। त्यो भनेको के हो भने धुप चाहिँ नि घरको बरु पाती मिचेर ल्याइदिए पनि हुन्छ, बजारको धुप नल्याइदिनु होला भन्ने कुरा आएको छ। सोमनाथ दाई कता हुनुहुन्छ?
अबका दिनमा ल,
अबका दिनमा आउँदाखेरि पाती मिचेर ल्याए हुन्छ, जे मिचेर ल्याए हुन्छ, स्थानीय लोकल ल्याइदिउँ भन्ने कुरा चाहिँ उहाँले भनिदिनु नै भनेको हुनाले भने फेरिलाई। अब तेस्रो कुरा भने यहाँ भाँडा माझ्ने चाहिँ हाम्रो पकाएको भाँडा माझ्ने मान्छे त आउनुहुन्छ, व्यवस्था गरिएको छ, उनलाई खर्च पनि दिएको छ, अहिले एकछिनमा आउनुहुन्छ। तर आफूले खाएको थाल कटौरा चाहिँ सक्नेले, वृद्धहरूलाई नलाम है, सक्नेले अथवा सानो बच्चालाई नलाम, सक्नेले माझिदिउँ, नसक्नेले छोडिदिउँ, सक्नेले माझिदिउँ। अब के अनुरोध गरौँ होइन? र अन्तिममा यो सबै हाम्रो कुलको अलिकति लिपिबद्ध लेख लेखौँ, एउटा पुस्तिका जस्तो बनाउँदाखेरि तिलकरत्न दाइले त्यति धेरै प्रयास गर्नुभएको छ, केही कुरा बनेका छन्। अहिले हामी यहाँ मामा कि के के भनेर पनि कन्फ्युजनमा छौँ। यी सबै अध्ययन गरेर एउटा चाहिँ सामूहिक पुस्तिका बनाऊँ भन्ने सल्लाह भएको छ। हामी त्यो समितिमा पनि छलफल गर्छौँ। अब हामी समितिमा छलफल गरेर त्यसलाई लेख्नु पर्दाखेरि तपाईँहरूले चाहिएको सूचना चाहिँ उपलब्ध गराइदिनु पर्ला। त्यति भन्दै अब हामीले बनाएको आफ्नै घरको कुरा हो, आफ्नै घर मानेर पकाएको राम्रोसँग खाएर आनन्दसँग जानु होला। ल सबैलाई नमस्कार।